जय मसीह। आज म विशेष गरी एउटा शीर्षक लिएर उपस्थित भएको छु, आत्मा। मेरो शीर्षक छ आत्मा। प्रायःजसो मैले इसाई समुदायमा आत्माको बारेमा धेरै कुराहरू सुने, धेरै प्रवचनहरू भइरहेको छ र विशेष गरी इसाई समुदायमा ठुला ठुला अगुवा र पास्टरहरूले र मानिसहरूले पनि यो विश्वास गर्ने गर्दछन् कि मान्छेको शरीरबाट आत्मा निस्किँदछ र त्यो आत्माले एउटा धुवाँ जस्तो आत्मा हुन्छ रे र त्यो आत्माले खाना खाँदछ रे, त्यो आत्माले उड्दछ, त्यो आत्मा उड्दछ, खाना खाँदछ र त्यो आत्मा मान्छे त मरेर जान्छ तर त्यो आत्मा रहिरहन्छ, त्यो आत्माको शान्तिको लागि फेरि प्रार्थना गरिन्छ र यहाँसम्म कि उनीहरूले दाबी पनि गर्दछन् कि त्यो आत्मा स्वर्ग पनि जाँदछ भनेर। यसको वास्तविकता के हो? बाइबलले हामीलाई के सिकाउँदछ र? यो धारणा कहाँबाट आयो कि मान्छेको शरीरबाट एउटा आत्मा निस्किन्छ र त्यसले यति कामहरू गर्दछ या अन्तिममा त्यो स्वर्ग जाँदछ? यो धारणा कहाँबाट आयो? के यो इसाईको धारणा हो? के यो येशू ख्रीष्टले सिकाउनु भएको हो? म भन्छु होइन। किनभने आजबाट 4000 वर्ष या 3500 या 4000 वर्ष पहिला मिश्र देशले बोकेको धारणा यो हो र मिश्र देश इसाई देश होइन। आज हामीले त्यसलाई इजिप्ट पनि भन्छौँ। र मिश्र देशमा जहिले पनि यो सोचेको थियो कि एउटा राजा जब मर्दथ्यो त उनीहरूले यो सोच्दथे कि त्यो राजाको आत्मा मर्दैन र उनीहरूले एउटा गुफा बनाउँथे र त्यो गुफाभित्र राजालाई हालिदिन्थे र उसको खानाहरू पनि त्यहाँ हालिदिन्थ्यो र ठुलो ठुलो राजाहरूको केही रानीहरू पनि त्यो गुफाभित्र हालिदिन्थे र गुफालाई बन्द गरिन्थ्यो। र त्यसपछि उनीहरूले यो सोच्दथे कि अब राजाको शरीरबाट एउटा धुवाँ जस्तो आत्मा निस्किन्छ र त्यो आत्माले त्यो खाना पनि खान्छ र अब त्यो उसको नयाँ जन्म हो र त्यहाँ चाहिँ त्यो आत्माले बास गर्दछ। र मिश्र देशमा विश्वास गरेको यो धारणा र हाम्रो इसाई जगतको धारणा किन मिल्न गयो, किन एउटै भयो? यसको कारणहरू छन्। र आज म तपाईँलाई यो देखाउँदछु कि हामीले के विश्वास गर्नुपर्छ र वास्तविकतामा मान्छेको शरीरबाट कुनै पनि आत्मा निस्किँदैन मृत्यु भएपछि, जुन चाहिँ यताउता घुम्न जान्छ या डुल्न जान्छ। र हामीले यसलाई बाइबलबाट हेर्नेछौँ। आउनुहोस् हामी बाइबलको उत्पत्तिको 2:7 हेरौँ। उत्पत्तिको 2:7 यसरी लेखेको छ। र त्योभन्दा पहिला म यो भन्न चाहन्छु कि विश्वमा सबैभन्दा ठुलो र राम्रो ग्रिक र हिब्रूबाट अनुवाद गरिएको बाइबल किङ जेम्स भर्सन बाइबल मात्रै हो, अरू बाइबल होइन। र यो मेरो आफ्नो सोच होइन, तपाईँले यसमा रिसर्च गर्नुहोस्, तपाईँले यसको लेख पढ्नुहोस्, तपाईँले विश्वमा इतिहासमा भएका कुराहरूलाई खोज्नुहोस् र त्यहाँ स्पष्टमा तपाईँले पाउनुहुन्छ कि सन् 1611मा किङ जेम्स भर्सन बाइबल अङ्ग्रेजीमा लेखिएको थियो, अनुवाद गरिएको थियो र त्यो हिब्रू र ग्रिकका पुरानो ग्रन्थबाट नै अनुवाद गरिएको थियो। र नेपालीमा एनएनआरभी बाइबल यो किङ जेम्सबाट अनुवाद गरिएको छैन। त्यसले गर्दा हामीले धेरै फरक भेटाउँदछौँ र जसले गर्दाखेरि आज हामी आत्माको विषयमा चुकिरहेको छौँ। किङ जेम्स भर्सन बाइबल इङ्ग्लिसमा उत्पत्ति 2:7 यसरी लेखिएको छ, And the Lord God formed man of the dust of the ground and breathed into his nostrils the breath of life, and man became a living soul. म यो बुझाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ कि परमेश्वरले मान्छेलाई माटोबाट बनाउनु भयो, धुलोबाट बनाउनु भयो, अनि त्यसपछि उसको नाकमा जीवनको सास फुकिदिनु भयो र त्यसपछि त्यो मानिस एउटा जीवित प्राणी या जीवित मानिस भयो भनेर लेखिएको छ। हो, हामीले स्पष्ट रूपमा यहाँ हेर्नुपर्ने कुरा के छ कि परमेश्वरले मानिसलाई माटोबाट बनाएपछि उसको नाकमा जीवनको सास फुकिदिनु भयो भनेर लेखिएको छ। यहाँ यो स्पष्ट रूपमा लेखेको छ। अब जीवनको सासलाई केसँग अरू तुलना गरिएको छ बाइबलमा र जीवनको सास भनेको के अरू हो? पहिलो कुरा तपाईँले स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ कि नाकमा सास फुक्ने भनेको जुन हामीले दिनदिनै सास लिइराख्छौँ, हामी जीवित रहन्छौँ, त्यही सास फेरेर नै हामी जीवित रहन्छौँ। यो कुरा स्पष्ट छ, योभन्दा ठुलो यसमा केही पनि छैन। अब हामी हेर्नेछौँ अय्यूब 27:3। आउनुहोस् हामी अय्यूब 27:3 पढ्नेछौँ र म किङ जेम्सबाट पढ्दैछु। All the while my breath is in me and the spirit of God is in my nostrils भनेर स्पष्टमा यहाँ देखाइएको छ। यहाँ लेखेको छ तपाईँलाई परमेश्वरको आत्मा मेरो नाकमा रहौँला। तर हामीले एनएनआरभी बाइबल लिँदाखेरि त्यहाँ यसलाई के लेखिएको छ? त्यहाँ परमेश्वरको आत्मा लेखिएको छैन, परमेश्वरको सास भनेर लेखिएको छ। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। उत्पत्ति 2:7 तपाईँले स्पष्टमा देख्नुभयो कि परमेश्वरले मानिसको नाकमा जीवनको सास फुक्नुभयो। अय्यूब 27:3 तपाईँले देख्नुहुन्छ कि परमेश्वरको आत्मा मानिसको नाकमा हालिएको थियो र यसले हामीले यो बुझ्न सक्छौँ कि जीवनको सास भनेकै परमेश्वरको आत्मा हो। यहाँ कुनै छुट्टै किसिमको आत्मा मानिसको शरीरभित्र हालिएको जुन चाहिँ पछि मरेपछि निस्केर बाहिर आउने, यताउता घुम्ने, खाना खाने, डुल्ने, उसको शान्तिको लागि प्रार्थना गर्ने भन्ने यो कुराहरू छैनन्। तपाईँले स्पष्ट बुझ्नुहोस्, जीवनको सास नै परमेश्वरको आत्मा हो। अब म तपाईँलाई भन्दछु, उपदेशक 12:7 के लेखिएको छ? Then shall the dust return to the earth as it was, and the spirit shall return unto God who gave it. यहाँ यो लेखिएको छ कि मानिस मर्नेको अवस्थाको व्याख्या गरिएको छ। Then shall the dust return to the earth, मानिस मरेपछि जुन माटोबाट मानिस बनाएको थियो ऊ फेरि माटोमा जानेछ। तपाईँले मानिस मर्ने बित्तिकै उसलाई के गर्नुहुन्छ? या त उसलाई तपाईँले गाडी दिनुहुन्छ या कसैले जलाइ पनि दिन्छ। जे गरे भने पनि लास्टमा मानिस कहाँ मिल्दो रहेछ त? माटोमा मिल्दो रहेछ। अनि त्यसपछि के लेखेको छ? And the spirit shall return unto God who gave it. यहाँ के लेखेछ? र आत्मा परमेश्वर कहाँ जाँदछ जसले दिनुभयो। तपाईँले उत्पत्ति 2:7 र अय्यूब 27:3 स्पष्ट रूपमा देख्नुभयो कि परमेश्वरको आत्मा भनेको जीवनको सास रहेछ। र त्यसो भए परमेश्वरको आत्मा जीवनको सास हो भने उपदेशक 12:7 के लेखेको छ? त्यही आत्मा फर्केर परमेश्वर कहाँ जाँदछ भनेर त्यहाँ दिएको छ। भनेको मतलब यति मात्रै हो कि मानिसलाई जुन जीवनको सास दिनुभयो, त्यो सास दिने जसको अधिकार छ उसले त्यो सास वापस पनि लिनुभयो र मानिस मृतक भयो। यसमा कुनै पनि कुरा निस्केर आउँदैन र निस्केर जाँदैन। यो कुरा स्पष्ट हुनु पर्यो। हामी मानिस जसले कुराहरू बुझ्छ, हाम्रो बुद्धि दिनुभएछ परमेश्वरले, हामी बुद्धिजीवी वर्गले यस्तो कुरा गर्दाखेरि अति नै के भन्छ, एउटा नहुने कुरा जस्तो हुन्छ कि मान्छेको शरीरबाट केही निस्केर यताउता घुम्न जाने भन्ने कुरा। अनि बाइबलले यसलाई सिकाउँदै सिकाउँदैन, बाइबलमा यो छँदै छैन। बाइबलमा स्पष्ट मैले तपाईँलाई देखाएँ कि जीवनको सास हो जुन परमेश्वरले हाल्नुभयो र जीवनको सास चाहिँ परमेश्वरको आत्मा हो र त्यही जीवनको सास निस्किन्छ। र अब एउटा अझै कुरा म स्पष्ट गर्न चाहन्छु, जीवनको सास भनेको फेरि कुनै रूप होइन। यसलाई यस्तो नसोच्नु होला। तपाईँले आफ्नै जीवनमा दिनौँ दिनौँ देख्नुहुन्छ, तपाईँले सास फेर्नुहुन्छ, सास छोड्नुहुन्छ। जीवनको सास भनेको त्यो मात्रै हो। त्यही भएर हामी जीवित छौँ। त्यही नै परमेश्वरले हाम्रो नाकमा हाल्नुभएछ। उत्पत्ति 3:19 स्पष्ट रूपमा लेखिएको छ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्। कहाँ नफर्कुन्जेल? माटोमा नफर्कुन्जेल भनेको मतलब माटोमा नमरुन्जेल। किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। परमेश्वरले यहाँ स्पष्ट गरिदिनु भएको छ, त माटो होस्, त माटैमा फर्कनेछस्। यहाँ कुनै आत्माको कुरा छैन। तपाईँले यो स्पष्ट बुझ्नुहोस्, होइन? मैले तपाईँलाई बाइबल भर्स पनि दिएछु र किङ जेम्स भर्जन बाइबल नेपालीमा पनि छ, त्यो पनि त्यो किनेर पढ्नुहोस् र त्यहाँ चाहिँ स्पष्ट रूपमा कुराहरूलाई लेखिएको छ जुन तपाईँले बुझ्न सक्नुहुन्छ। आजलाई यति नै। म फेरि तपाईँको सामु प्रस्तुत हुनेछु आत्माकै विषयको लागि अरू भर्सहरू लिएर। जय मसीह।